Regression, classification. अब रिग्रेसनमा तपाईँहरूले अरू अरू अल्गोरिदम एक्सप्लोर गर्नु पऱ्यो। जस्तो हामीले कुन गर्यो? लिनियर रिग्रेसन गर्यो। त्यस्तै अरू पोलिनोमियल रिग्रेसन, रिग्रेसन ट्रिजहरू, तर सबै कुरा त्यही हो है। भन्न खोजेको चाहिँ के हो त रिग्रेसन गर्दा भन्दाखेरि टार्गेट भेरिएबल जहिले पनि इन्टिजरमा हुनु पऱ्यो, भ्यालु प्रेडिक्ट गर्न खोजेको हुनु पऱ्यो टार्गेट भेरिएबलले। अनि हामीले कुन कुन कलम्स लिने भन्ने त्यसमा धेरै स्ट्याटिस्टिक्स, कोरिलेसन, कोभेरिएन्स, अरू थुप्रै फिचर इन्जिनियरिङमा दुईवटा कलमबाट थर्ड कलम बनाउने, जस्तो टोटल मार्क्स र फुल मार्क्स दिएको छ भने त्योबाट पर्सेन्टेज, दुईवटा कलमलाई पर्सेन्टेज भन्ने कलमले त टोटल र फुल मार्क्स र टोटल कलमलाई दुइटैलाई डिफाइन गर्छ। सो त्यो दुईवटा कलम हटाएर तेस्रो कलम बनाउन सकिन्छ कि? किनभने पान्डाज भन्ने मैले तपाईँहरूलाई जुन एक्सप्लोर गर्न छोडिदिएको छ, त्यसमा त के हुन्छ, दुईवटा कलमको सम गर्न, सब्सट्र्याक्ट, मल्टिप्लाई, दुईवटाबाट केही क्यालकुलेट गर्न, त्यो सबै पान्डाजभित्र सिकाएको छ है। सो त्यो कुराहरू तपाईँहरूले एक्सप्लोर गर्नु पऱ्यो। अब रिग्रेसन क्लासिफिकेसनको अरू थुप्रै हुन्छ, अब इक्जाम्पल त कति छ कति छ, गरेर सकिँदैन होइन। सो तपाईँहरूलाई हल्का मैले पाथ दिने हो, पाथ दिइसके पछाडि एक्सप्लोर गर्ने जिम्मा चाहिँ तपाईँहरूको हुन्छ है। किनभने 100 आवर्स भनेको कति पनि होइन, तपाईँहरूले पछि दसौँ हजार घन्टा पढिसके पछाडि पनि धेरै कुरा अझै एक्सप्लोर गर्न बाँकी नै हुन्छ भनेपछि त्यो नलेज त कहिले पनि सकिँदैन पढेर। सो हामी त एउटा बाटोमा हिँड्छौँ, सो बाटोमा हिँड्दाखेरि साइड वाइज कुराहरू, साइडको बाटोहरू एक्सप्लोर गर्ने जिम्मा चाहिँ तपाईँहरूको हुन्छ। सो हामीले अहिलेसम्म के के गर्यो त? रिग्रेसन गर्यो र क्लासिफिकेसन चाहिँ दुईवटा क्लासिफिकेसनमा देखिने केस भनेको चाहिँ आइदर बाइनेरी क्लासिफिकेसन हुन्छ र मल्टी क्लास क्लासिफिकेसन हुन्छ। यो दुईवटा टर्म आउँछ, बाइनेरी र मल्टी क्लास भन्ने। अर्को भनेको हामीले गरेको दुइटै मल्टी क्लासै थियो। यो music.csv पनि आफैमा मल्टी क्लास छ, धेरैवटा क्लास छ। अब यो बाइनेरी र मल्टी क्लासमा केही फरक पर्दैन है, किनभने त्यो क्लासिफायरले गर्ने कुरा हो। यसमा हाम्रो लस फङ्सनहरू हामीले डिफाइन गर्दैनौँ, तर जति बेला हामी न्युरल नेटवर्क डिप लर्निङ गर्छौँ त्यतिखेर चाहिँ बाइनेरी र मल्टी क्लास फरक हुन्छ। हामीले जति पनि म्याथमेटिक्स हेऱ्यौँ, एकुरेसी कसरी क्यालकुलेट हुन्छ, ट्रु पोजिटिभ फल्स पोजिटिभहरूको कुरा थियो। सो त्यो सबै तपाईँहरूले एक्सप्लोर गर्नु पऱ्यो है। टिपी एफपीहरू यो कुरा जस्तो 2 बाई 2, 2 बाई 2को कतिखेर बन्छ भन्दाखेरि यदि दुईवटा क्लास मात्रै छ, बाइनेरी क्लासिफिकेसनको कुरा हो यो चाहिँ। यसमा यो फर्स्टको क्वाड्रेन्ट ट्रु पोजिटिभ अनि false positive, false negative, true negative। अनि मैले के भने यो एक्चुअल माथि राख्यो भने यहाँ फल्स पोजिटिभ, प्रेडिक्टेडलाई माथि राख्यो भने चाहिँ यहाँनिर फल्स नेगेटिभ बस्छ, यहाँ चाहिँ फल्स पोजिटिभ बस्छ, तर यो टिपी र टिएनको ठाउँ चाहिँ सेम नै हुन्छ। अब हेर्नु, दुईवटाभन्दा बढी भएको केसमा चाहिँ 3 बाई 3को म्याट्रिक्सहरूमा हेर्दा चाहिँ जस्तो दुईवटा क्लासभन्दा बढी क्लास भएको हुँदा त 3 बाई 2 बाई 2भन्दा ठुलो बन्छ। यो स्याम्पल पनि कतिवटा बन्छ भन्ने बुझ्नलाई यो 2 बाई 2 बन्नु भनेको दुईवटा क्लास हो, तिनवटा क्लास भइसक्दा के बन्छ? 3 बाई 3 बन्छ हो। सो अस्ति हामीले लास्ट क्लासमा हेरेको छ। अब यसमा चाहिँ एउटा फर्मुला के हुन्छ भन्दाखेरि यो कसरी थाहा पाउने टिपिएफपी भन्दाखेरि 2 बाई 2को त यो थाहा भइगयो यति चारवटा कुरा, खोइ त हो कहीँ आउँदैन त 3 बाई 3को। अब 3 बाई 3हरूको केसमा चाहिँ अस्ति मैले यो कुरा भन्न बिर्सेछु। ल यो इमेज हेर्नु त, जस्तो यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन एउटा ठ्याक्कै यो जस्तो यो ईको यो माथि पनि ई यसको यो ठ्याक्कै पर्ने यो बिचको टिपी है, अनि त्यसको रोको चाहिँ सबै तपाईँहरूले एक्चुअल चाहिँ यसले उल्टो देखा, यसले प्रेडिक्टेड राख्यो, प्रेडिक्टेड राख्यो भने रोको सबै फल्स नेगेटिभ, कलमको सबै फल्स पोजिटिभ है, अनि बाँकी रहेको अरू ट्रु नेगेटिभ हुँदो रहेछ। अब यहाँ टिपी माथिपट्टि एक्चुअल राख्नुभएको छ रोमा भने चाहिँ त्यो रोको सबै फल्स पोजिटिभ, कलमको सबै फल्स नेगेटिभ है। अस्ति हामीले 3 बाई 3 गर्दा पनि त्यही भएको थियो, याद गर्नुभयो कि भएन? त्यो त हराइसक्यो है। सो त्यो हेर्दाखेरि पनि त्यो रोको ठ्याक्कै यसरी देखा पर्छ है। जस्तो यो फर्स्टको यो सेकेन्ड भी भन्ने क्लासलाई हेर्दैछौँ हामी, यो केही हुन सक्यो अब है। जस्तो हाम्रो डान्स एकस्टिक भने जस्तै भी हो यो एउटा बुझ्नु भेरिएबल, यसको यो टिपी बाँकी रहेको यो रोको सबै एफपी कि एफएन है, यो कता राखेको छ भन्नेमा फरक पर्छ, एक्चुअल कता छ प्रेडिक्टेड कता छ भन्नेमा यो रो कि एफएन कि टी कि एफपी हुने भयो, बाँकी चाहिँ सबै टिएन हुन्छ। सो त्यो गर्दाखेरि चाहिँ अरू जति 3 बाई 3, 4 बाई 4, 5 बाई 5 जतिको पनि छुट्याउन सजिलो भयो है। सो त्यो हेर्नु पऱ्यो तपाईँहरूले। अब अहिलेसम्ममा के क्वेसन्स छ कसैलाई? छ भने सोध्नुहोस् है, छैन भने हामी अब अगाडि बढ्छौँ। ल अब छ भने चाहिँ तपाईँहरूले एनी टाइम अनम्युट गर्ने सोधिहाल्ने है, त्यो रोकिरहनु परेन तपाईँहरूले। सो हामीले अहिलेसम्मको केसमा हेरेको भनेको सुपरभाइज्ड थियो, हामीले जुन पढ्यो यो भित्र के के थियो? रिग्रेसन र क्लासिफिकेसन दुईवटा थियो। अब हामी हेर्नेवाला के छौँ? अनसुपरभाइज्ड हेर्छौँ हामी। अनसुपरभाइज्डभित्र दुईवटा काम हुन्छ, एउटा क्लस्टरिङ हुन्छ, अर्को चाहिँ एसोसिएसन हुन्छ। एसोसिएसन, यो एसोसिएसन भनेको चाहिँ जति पनि रिकमेन्डेसन सिस्टमहरू हुन्छ यो एसोसिएसनबाट बन्छ। र क्लस्टरिङ भनेको चाहिँ नर्मल टर्ममा के बुझ्ने भन्दाखेरि क्लासिफिकेसनको हामीले डेफिनेसनमा के बुझेको थियो? प्रेडिक्टिङ अ क्लास अथवा category with label data. Label data हुँदा यो के हुन्थ्यो? क्लासिफिकेसन हुन्थ्यो। यही हो क्लस्टरिङ भनेको पनि सेम कुरा हो, क्लासै छुट्याउने हो, भ्यालु दिने होइन। क्लस्टरिङले क्लासै छुट्टिन्छ, तर केमा? अनलेबल्ड डेटामा। यहाँ अब मात्र के हुन्छ डेफिनेसनमा अन थपिन्छ है, अनलेबल्ड डेटा। रिग्रेसनमा पनि यस्तै हो डेफिनेसन। यो माथिको त यो सुपरभाइज दुइटै लेबल, सुपरभाइज त लेबल्ड हो, सो डेफिनेसन यही हो।
सबैको उस्तै छ है। हेर्नु, यहाँ चाहिँ क्लास क्याटेगोरी होइन, के हो? भ्यालु हो, बुझिन्छ? यो भ्यालु हो, यहाँ क्लास क्याटेगोरी हो। यति चेन्ज भयो, दुइटै लेबल्डै हो यो चाहिँ, होइन, सुपरभाइज भएकोले। अब यसकै अर्को भेरिएन्ट, यो क्लास क्याटेगोरी नै छुट्याउने, तर केमा? अनलेबल डेटामा छुट्याइयो भने चाहिँ त्यो चाहिँ के भयो यहाँ? क्लस्टरिङ भयो है। सो यसरी डेफिनेसनलाई पनि तपाईँहरूले रिलेट गर्दै बुझ्नु पऱ्यो। जस्तो भ्ल्याट्ट कसैले भन्दैखेरि जस्तो बुझाउनु पऱ्यो भोलि तपाईँहरूले कसैलाई भने एउटा डेफिनेसन त दिनु पऱ्यो। अब यो डेफिनेसन पनि बेग्ला बेग्लै यसको याद गरेर साध्यै हुँदैन। सो नर्मल टर्ममा बुझ्ने, लेबल डेटामा भ्यालु छुट्याउने रिग्रेसन, लेबल डेटामा क्लास छुट्याउने क्लासिफिकेसन र अनलेबल डेटामा क्लास छुट्याउनेलाई चाहिँ क्लस्टरिङ भन्यो। अब क्लस्टरिङ दुई खाले हुन्छ। यहाँ चाहिँ हेर्नु है, फेरि यसको पनि ब्रान्चिङ भयो। क्लस्टरिङ के के हुन्छ? दुई खाले हुन्छ। एउटालाई भन्छ हार्ड क्लस्टरिङ अथवा एक्सक्लुसिभ क्लस्टरिङ भन्छ यसलाई क्लस्टरिङ। अब यसमा चाहिँ के मिन्स क्लस्टरिङहरू भन्ने अल्गोरिदम आउँछ, के मिन्स क्लस्टरिङ। अर्को हुन्छ ओभरल्यापिङ क्लस्टरिङ भन्छ, यसलाई भन्छ सफ्ट क्लस्टरिङ। यसको चाहिँ एउटा अल्गोरिदम के छ? सी मिन्स क्लस्टरिङ भन्ने अल्गोरिदम छ, अथवा यसलाई फजी सेट पनि भनिन्छ है। फजी सेट भनेको चाहिँ, फजी सेटको आफ्नै छ एउटा डेफिनेसन। फजी सेट भनेको चाहिँ यसले डिग्री अफ मेम्बरसिप दियो भने त्यस्तो सेटलाई के भनिन्छ? फजी सेट भनिन्छ है। जस्तो अनलाइक ट्रेडिसनल सेट, यसले चाहिँ मेम्बरसिप कुन क्लासमा कति पर्सेन्ट मेम्बरसिप देखाउँछ भन्ने चाहिँ फजी सेट हो। जस्तो फर इक्जाम्पल थर्ड जेन्डर कसैलाई 55% मेल क्यारेक्टरिस्टिक्स छ, 45% चाहिँ फिमेल छ भनेको 55 र 45 दुइटै क्लासमा आफ्नो मेम्बरसिप देखाएको छ हो। सो यो फजी सेटले चाहिँ खासमा यसको इन्ट्रोड्युस चाहिँ यस्तै यो आउटलायर्सहरूलाई छुट्याउने केसमा भयो। जस्तो यो चाहिँ कुनै डेटा पोइन्टलाई स्ट्रिक्टली एउटा क्लासमा राख्न मिल्दैन कतिपय केसमा है। कतिपय केसमा एउटै, जस्तो फर इक्जाम्पल दुई खाले फ्रुट छ, एउटा स्विट फ्रुट भनेर छ, एउटा सावर फ्रुट भनेर छ, गुलियो फ्रुट र सावर फ्रुट। अब त्यो जस्तो एकछिनको लागि सुन्तला चाहिँ स्विट फ्रुटमा छ, सावर फ्रुटमा चाहिँ कागती छ भने अब मिक्स त्यसको त्यो जुनार अर्को खाले भन्छ नि, त्यो अमिलो पनि गुलियो पनि। सो त्यसलाई त एउटै त्यो दुईतिरै बिलोङ गर्यो। सो हो यस्तो यो आउटलायर्सहरू भनेको दुईतिरै बिलोङ गर्ने डेटा पोइन्टलाई चाहिँ के त एउटा डिफाइन गर्न बनेको सेटलाई के भन्छ? फजी सेट भन्छ। सो यसले चाहिँ आफ्नो डिग्री अफ मेम्बरसिप दिन्छ, यो सेटमा यति पर्सेन्ट बिलोङ गर्छ, यो अर्को क्लासमा यति पर्सेन्ट बिलोङ गर्छ। सो यस्तो क्लस्टरिङलाई सफ्ट क्लस्टरिङ भनियो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि ओभरल्याप भनेको छ, भनेको कुनै डेटा दुइटै क्लासमा बिलोङ गर्न सक्छ, बुझिन्छ है। कुनै डेटा दुइटै क्लासमा बिलोङ गर्यो यो केसमा, तर एक्सक्लुसिभले चाहिँ त्यसलाई एउटाभन्दा बढी क्लासमा बिलोङ गर्न दिँदैन, एउटै क्लासमा त्यो डेटा पर्नै पर्छ। सो यो दुइटैको केसेस आउँछ। अब हामी सुरुमा केमिन्स हेर्छौँ। केमिन्स हेर्नुभन्दा अगाडि हामीले म्याटप्लटलिबलाई एकचोटि बुझ्न जरुरी छ, किनभने हामी यो लोड डिजिट्स भन्ने डेटामा हेर्छौँ, जसमा चाहिँ म्याटप्लटलिबको काम फर्स्टमा बुझ्न जरुरी छ है। जस्तो हेर्नु, अस्ति हामीले म्याटप्लटलिब इम्पोर्ट गऱ्यौँ। यो के हो त? इम्पोर्ट म्याटप्लटलिबको पाइप्लट है, lib dot pyplot as PLT गर्थ्यौँ हामीले, र PLT dot so गरेर यहाँनिर यहाँ चाहिँ यसले एउटा म्याट्रिक्स लिने हो, बुझिन्छ है, 2D matrix. जस्तो फर इक्जाम्पल मैले म्याट्रिक्स डिफाइन गरेँ यसरी 2D, यसमा चाहिँ 255 राखेँ, 0 राखेँ हो, अनि फेरि 0 राखेँ, 255 राखेँ। अब यसलाई मैले सो गरेँ यतिलाई, यति डेटालाई भने यसले एउटा मलाई कलरको के त कालो र सेतो मिक्स कलरको चार्ट दिन्छ। पर्खनुहोस् है, कनेक्ट हुँदैछ। PLD dot so matrix आयो नि त, किन आएन? PLD dot, ल हेर्नु, इमेज सो गर्नुपर्ने रहेछ। I'm for image show है। जस्तो म्याटप्लटलिबको फिचरै के हो भन्दाखेरि यसले कुनै पनि म्याट्रिक्सलाई केमा लान्छ? प्लट गर्छ। त्यही भएर यसलाई नामै के भनेको भन्दाखेरि यो म्याटप्लटलिब भनेकै के हो भन्दाखेरि mat for matrix, plot for plotting र लिब फर लाइब्रेरी भनेको के रहेछ त? यो म्याट्रिक्स प्लटिङ लाइब्रेरी हो आफैमा। अब यसमा यो जिरोको ठाउँमा यो पहेँलो कलर आयो, यो अर्को आयो, यो चाहिँ यसले डिफल्टमा यसले कलर युज गर्यो। यहाँनिर हामीले कलर बाइनेरी नै चाहियो भने कलर म्याप भन्ने प्यारामिटरमा चाहिँ plt.cm colour map चाहिँ बाइनेरी चुज गर्न मिल्यो। बाइनेरी चुज गर्दा हेर्नु त 255 भनेको डार्क कलर रहेछ, 0 भनेको के रहेछ? वाइट कलर रहेछ। फेरि 0 वाइट, 255 डार्क। अब हुन्छ के बुझ्नु पर्यो, फर्स्टमा म्याट्रिक्सले इमेजलाई कसरी बनाउँछ बुझ्नु पर्यो। हेर्नु है, 2 को पावर 8 बिट सिस्टममा भनेको कुनै पनि इमेजहरूमा पिक्सलको कुरा आउँछ, 2 को पावर 8 वटा बिट चाहिँ एउटा पिक्सल भनेको यो एउटा डटलाई पिक्सल भनिन्छ, एउटा पिक्सलले होल्ड गर्छ भने 2 को पावर 8 को भ्यालु कति हो? 266 हो। 266 भनेपछि 0देखि 255सम्म रेन्ज हुन्छ यसको। अनि 0 फर 0 भनेको कलर नभएको वाइट र 255 फर ब्ल्याक। यसले 2 को पावर 8 बिटमा चाहिँ जहिले पनि 0ले वाइट कलर दिन्छ, 255ले ब्ल्याक कलर दिन्छ। अब हेर्नुहोस् हुन्छ यस्तो। अब यही कुरा 2 को पावर 8 बिट भयो भने, 2 को पावर कति 8 बिट भयो भने चाहिँ 8 होइन 4 गरेँ, 2को पावर 4 बिट भनेको 2 दुना 4 दुना 8 दुना 16, 16को केसमा 0ले के दिन्छ? वाइट दिन्छ। र मलाई 15ले के दिने हो? 0देखि 15सम्म रेन्ज हुने हो। सो 15ले मलाई के दिन्छ? ब्ल्याक दिन्छ। बुझिन्छ? अब यहाँनिर हाली हेरौँ। यहाँ मैले 15 हालेँ, सपोज 15 हालेँ भने यसले पनि मलाई के नि दियो त? 15 for black, 0 for white। यसले आफै थाहा पाइदियो डिफल्टमै यो 16 बिटवाला हो भनेर। सो यसले आफै के गर्यो? छुट्यायो यो केसमा। बुझिन्छ है? अब सो यो यसरी यो बिटको इमेजको बिटमा यसरी काम गर्छ भन्ने सुरुमा बुझ्नु पऱ्यो। इमेज बुझ्नु अगाडि यो जरुरी छ है हामीलाई। पछि डिप लर्निङ गर्दा पनि इमेजको बारेमा भरपुर ज्ञान चाहिन्छ। सो यो जरुरी छ। अब यो 4 बिट इमेज र अघिको केस 255 र 15 चाहिँ यो चाहिँ खासमा रेजोल्युसन चाहिँ यसले फरक दिनुपर्ने हो। इमेजको सार्प यो अलि यो कालो छ नि, यो अलिक कस्तो धमिलो खाले कालो हुन्छ नि, अनक्लियर कालो आउनु पर्थ्यो, तर यसले डिफल्टमा यसलाई के गरिदिन्छ? सुधार दिँदो रहेछ है। सो आएन यो केसमा। तर यो 4 बिट जस्तो यो त इमेज त 4 बिट इमेज हो, योभन्दा यो 8 बिट इमेज चाहिँ राम्रो हुनुपर्छ है। सो अहिलेको केसमा त्यो देखिएन। ल ठिक छ, अहिलेको यो भयो है। अब हामी लोड डिजिट्स भन्ने डेटा हेर्छौँ। हामीले हेर्ने डेटा के हो? लोड डिजिट्स हेर्छौँ साइकिट लर्नको। सो लोड डिजिट्स हेर्दाखेरि हेर्नुहोस् त, लोड डिजिट्स डेटा के रहेछ? एसकेलर्नको डेटा सेटभित्र लोड डिजिट्स भन्ने डेटा छ। कतिवटा क्लास छ? 10वटा डिफ्रेन्ट क्लास रहेछ। क्लासेस कतिवटा? 10वटा। अनि स्याम्पल्स पर क्लास भनेको एउटा क्लासमा कतिवटा स्याम्पल बिलोङ गर्दो रहेछ? नियरली 180 भनेको छ है। ठ्याक्कै 180 होइन कि नियरली लगभग 180 भनेको छ। अनि स्याम्पल टोटलमा कतिवटा देखाएको छ हेर्नु त, टोटलमा 1797, किनभने 10वटा क्लासको 180ले गर्दा कतिवटा हुनुपर्ने? 1800वटा हुनुपर्ने हो। तर नियरली भनेपछि अब कुन कुनको 180 छैन होला, त्यही भएर कति आयो त यहाँ? 1797 आयो। बुझिन्छ है? अब अर्को हेर्नु पऱ्यो डाइमेन्सनालिटी। डाइमेन्सनालिटी भनेको कति दिएको छ? 64 दिएको छ भनेको 8 बाई 8 पिक्सेलको इमेज छ हो। यो 64 भन्नुको मतलब अहिले बुझाउँछु म, 8 बाई 8 र इन्टिजर चाहिँ फिचर 0देखि 16सम्म गएको रहेछ। अब यहाँ फर्स्टमा बुझ्नु, यो इमेज भनेको के हो हेर्नुहोस् है। हाम्रो इमेज कस्तो छ, मैले लोड गरेँ अब। सो मैले के गरेँ? From sklearn.datasets import load digits गरेँ र अस्ति जस्तै डेटा एसकेलर्नबाट data equals to load digits गरेँ। यहाँनिर डेटामा कल गरेँ, डेटामा लोड हुने हो। अब मैले डेटा हेरेँ कस्तो छ मेरो डेटा। मेरो डेटा हेर्नु त, यी यसरी डेटामा एरे छ। सो टार्गेट यसरी बसेको छ है। अनि यी पिक्सल 0 0 भनेको फर्स्ट पिक्सल, 0 1 भनेको फर्स्ट रोको सेकेन्ड, 0 2 भनेको थर्ड, फोर्थ, यसरी धेरैवटा पिक्सल छ त्यहाँ डेटामा। अब यहाँ हेर्नुहोस्, अब हुँदै हुँदै यहाँ 2017 भनेको 10देखि सुरु भएको छ है। सो 07सम्म भनेपछि यहाँ कतिवटा भयो त? 00देखि है, 00 पनि छ। 00देखि 07सम्म भनेको फर्स्ट रोमा 00 भनेको फर्स्ट रो फर्स्ट कलम, त्यस्तै 01 भनेको सेकेन्ड रो ए फर्स्ट रो सेकेन्ड कलम हो। अनि अर्को के हो? 02 भनेको अर्को भयो। त्यसरी गर्दै गर्दै गरेको छ। बुझिन्छ? यसमा के क्वेसन्स छ? यसमा छैन है, यसमा हुनु भएन। त्यस्तै यो 10 भनेको सेकेन्ड रोको पिक्सलहरू भयो, अनि यो अर्को थर्ड रोको पिक्सलहरू भयो। त्यसरी त्यसरी पिक्सलहरू छ। बुझिन्छ यसमा? अब हेर्नुहोस्, अब हाम्रो यो डेटा हुँदै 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 यहाँ यस्तो रहेछ। सो अब यो ल यसमा धेर नहेरौँ। अब अस्ति जस्तै डेटा डट भ्यालुज गर्दाखेरि यसले भ्यालुहरू दिन्छ हो। भ्यालुज यो कल गर्नु पऱ्यो डेटा। अस्ति मैले भन्न बिर्सेँ, भ्यालुज गर्दा चाहिँ टोटल देखिन्छ है, डेटाको डेटा पनि देखिन्छ, डेटाको टार्गेट पनि देखिन्छ हो। अब मैले एक्समा लोड गरेँ, x equals to data dot अस्ति जस्तै डेटा हो। डेटाको डेटा मैले केमा लोड गरेँ? एक्समा लोड गरेँ। त्यस्तै y equals to data dot target, डेटाको target चाहिँ केमा लोड गरेँ? वाइमा लोड गरेँ। सो एक्स र वाइ त लोड भइसक्यो हो। अब एक्स हेरी हेर्नु त, एक्स हेर्दा यहाँ डट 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 आयो भनेको सबै आएन। एक्सको फर्स्ट रो हेरी हेरौँ, 0 भनेको मैले फर्स्ट डेटा हेरेँ हो, एउटा एरे आयो हो, एउटा एरे आयो कतिको? एक्सको 0ले त दिनै गयो, 0 0 इमेजेसको 0 ग्रे। ल एउटा स्याम्पल डेटा चाहिँ यो रहेछ भनेको एउटा स्याम्पल डेटा यो बन्यो। अब यो इमेज कसरी बनेको छ भन्दाखेरि हामीले म्याटप्लटलिबबाट बुझ्नु पऱ्यो। हेर्नु है, जस्तो यो के बनेको छ? 0 जस्तो देखिएको छ। 0 जस्तो देखिनु भनेको चाहिँ यसले यो कस्तोमा देखायो भन्दा 0को ठाउँमा सेतो देखायो हो। सो यहाँ कालो छ, ल ठिक छ। अब यसरी यहाँ 8 बाई 8को म्याट्रिक्स छ भनेपछि यसरी भ्यालुहरू 8वटा कलममा 8वटा रोमा भ्यालु छ। सो हेर्नु त, 5वटा होइन, 6वटा, 7वटा, 8वटा हो। यो एउटा फर्स्ट कलम फर्स्ट डेटा यस्तो, फर्स्ट रो यस्तो भयो, त्यस्तै फर्स्ट रो यस्तो भयो है, अनि सेकेन्ड रो यस्तो भयो है, त्यस्तै थर्ड रो, ल fourth, fifth, sixth, seven, eighth, आठवटा रो यसरी छ। अब यहाँनिर डेटाको यो 0 0 बस्ने ठाउँमा पिक्सलहरू के छ, 0 छ। यहाँनिर 255 छ बिचकोमा हो, 255 छ हेर्नु है। यहाँ पनि के छ, 255 छ, 0 बनाउने ल, यहाँ पनि 255 छ। अब यो ल मैले 8 बनाएँ है, 0 बनाइनँ, यो 0 0 राख्थेँ, 0ले ब्ल्याक दिन्छ है मलाई, 0ले ब्ल्याक दिन्छ। ठिक छ। यसमा मैले कस्तो बनाएँ, 255 बनाएँ, यहाँ पनि 255 बनाएँ। ल हेर्नु, जस्तो फर इक्जाम्पल अहिलेको केसमा मैले यो म्याट्रिक्स प्लट गर्दा यहाँ लास्टमा के भयो, यो 0 हटाइदिएँ ल, यहाँ 255 नै राख्थ्यौँ, यहाँ पनि। ल हेर्नुहोस्, यो चाहिँ 8 जस्तो देखियो नि होइन। भन्नुको मतलब त्यो किन 8 जस्तो देखियो भन्दाखेरि हेर्नु त, यो थर्ड रोको सबै पिक्सलहरू के भइदियो, वाइट भइदियो। त्यस्तै यो मुनिपट्टि यहाँनिर पनि अझ यसलाई यो राम्रो बनाउन 255, यहाँ पनि 255 राखेँ, ए 8 देखियो नि होइन। अब यो 8 कसरी बन्यो भन्दाखेरि ठ्याक्कै त्यो हेर्नु त, 8को बाउन्ड्री लाइनमा पर्ने पिक्सलहरू यिनीहरू पनि यो माथिको यहाँ 255 भएर अलिकति फरक जस्तो देखियो, तर यो त यस्तो हो नि त, सिधा सिधाको पिक्सल होइन, यस्तो यस्तो हो, ठ्याक्कै यस्तो हो। त्यो इमेज ठ्याक्कै त्यसरी के देखियो त, 8 जस्तो देखियो, बुझिन्छ होइन। अब यसरी नै यस्तै डेटाहरू छ अरे। अब यो ठ्याक्कै मिलेको छैन हेर्नु है, काहीँ काहीँ अलिक कालो कालो पिक्सल आएको छ, भन्नुको मतलब यो 0 छ, 0 ठ्याक्कै जिरै छैन। ल 0 र 255को बिचको भ्यालु रह्यो यहाँनिर 100 लेख्थेँ मैले, 125 लेख्थेँ। अब यो चाहिँ न सेतो न कालो जस्तो खैरो खैरो भन्छ है। यो पिक्सलमा 125 भनेको 0 पनि होइन, 255 पनि होइन हो। ल यो मैले 50 राखेँ भने यो त 0तिर नजिक छ 255 भन्दा, सो बढी चाहिँ सेतो हल्का कालो। यसरी म्याटप्लटलिबले प्लट गर्छ। यसमा के क्वेसन छ? छैन है। अब यहाँनिर हाम्रो डेटा यस्तै छ है, 8 बाई 8कै इमेज छ, ठ्याक्कै हाम्रो एउटा डेटा यस्तो छ। अब यस्तो डेटा चाहिँ कतिवटा छ अरे भन्दाखेरि हाम्रो डेटामा यस्तो डेटा क्लास 10वटा छ भनेको 0देखि 9सम्म प्लट हुन्छ, 0देखि 9सम्म इमेज आउने म्याट्रिक्सहरू छ। र त्यस्तो म्याट्रिक्स चाहिँ 180वटा छ एउटा क्लासमा, भनेको 180वटाले 0 बन्छ, त्यस्तै 180वटाले 1 बन्छ, 180वटाले 2 बन्छ। अब 179वटा होला कुन कुनको होइन, त्यस्तै अर्को 179ले 5 बन्छ। भनेपछि लगभग 180ले 10वटा बन्दाखेरि 180 इन्टु 10 1800 हुनुपर्ने, कुन कुनको कम छ 1797 बन्यो। डाइमेन्सनालिटी 64 भनेको चाहिँ यो म्याट्रिक्स कति त 8वटा, यसको के 8वटा। अब मैले यहाँ लेनै गरेँ, फर इक्जाम्पल लेन भन्ने प्रिभ्युड फङ्सन युज गरेँ भने के देखाउँछ त, प्रिन्ट लेन अफ म्याट्रिक्स गर्दा यसले के देखायो, 8 देखायो। हेर्नु है, लेन भनेको कस्तो कुरा हो, अस्ति पनि मैले भने 2D कुरामा लेन क्यालकुलेट गर्नु भनेको चाहिँ 1D कतिवटा छ भनेर दिन्छ। 1D यसले 1 काउन्ट गर्यो यो रोलाई, यसलाई 2 काउन्ट गर्यो, यसलाई 3 काउन्ट गर्यो, बुझिन्छ है। 2D कुरामा लेन क्यालकुलेट गर्नु भनेको चाहिँ जहिले पनि के हो, अब जस्तो यही म्याट्रिक्स यहाँ हेर्नु, यो म्याट्रिक्स मैले लेनको बारेमा बुझाएँ तपाईँहरूलाई, यो ओहो यो चाहिँ यहाँनिर अर्को पनि छ यहाँ भने यो केसमा, अब यो केसमा चाहिँ लेनले यहाँनिर एउटा मैले ब्राकेट थप्नु पऱ्यो है, एउटा ब्राकेट थप्नु पऱ्यो हो, एउटा भयो दुईवटा भयो, अझै एउटा दिनु पऱ्यो, यहाँ पनि दिनु पऱ्यो हो, यहाँ पनि पऱ्यो, यहाँ पनि पऱ्यो, यहाँ पनि पऱ्यो। अब लेनले 2 दिन्छ मलाई, कहाँ भयो हो फेरि तिनवटा, यसले एउटा कम भयो, ठिक छ त गाइस, दुईवटाको दुईवटा, यो बाहिर गयो है, यो बाहिर गयो, ल एकछिन, ल यहाँ हेर्नु है, लेन मैले लेन देखाएको हो तपाईँहरूले, लेनले कति दियो अहिले 2 दियो हो। सो लेन भन्ने कुराले चाहिँ लेनले चाहिँ के क्यालकुलेट हो गर्ने हो भन्दाखेरि अब यो 3D हो नि त यो त है, किनभने यो भित्र 2D दुईवटा छ, 2D दुईवटा हुनु भनेको 3D हो आफैमा, 3D हुँदा चाहिँ यो भित्र 2D कतिवटा छ भन्ने क्यालकुलेट गर्छ लेनले, त्यही भएर 2D दुईवटा छ, सो लेन कति आउँदो रहेछ, 2 आउँदो रहेछ। अब अहिलेको केसमा माथि अघिको केसमा 2D दिएकोले म्याट्रिक्स दिएकोले त्यो भित्र लिस्ट कतिवटा छ भनेर काउन्ट गर्यो, लिस्ट कतिवटा छ त 8वटा छ, सो यसले लेनले 8 दियो। अब मलाई ठ्याक्कै थाहा 8 बाई 8 चाहिँ केले दिन्छ भन्दा सेपले दिन्छ। हेर्नु लेन र सेपमा यो फरक हुन्छ है, मैले म्याट्रिक्स डट सेप गर्दा चाहिँ अब चाहिँ के दिन्छ यसले 8 बाई 8 दिन्छ, सेपै छैन भने त यार म्याट्रिक्स डट सेप गर्न पाइँदैन, सेप पाइँदैन रहेछ, पाउनुपर्ने हो, सेप पाउँदैन रहेछ है यस्तो खालेमा। यो सेप चाहिँ फेरि उता पान्डाजको डेटा फ्रेममा चाहिँ पाइन्छ, यो पाइथनको अस्ति किशोरजीले भन्नुभएको नम्पाई किन चाहिन्छ, यी यस्तो पान्डाजहरूमा चाहिँ म्याट्रिक्सलाई राम्रो सपोर्ट गर्दैन है। त्यही भएर यसलाई चाहिँ पान्डासको डेटा फ्रेममा लगेर चाहिँ अब सेभ गरिन्छ, बुझिन्छ? जस्तो यो सेभ चलेन नि त, त्यही भएर हामी यसलाई के गर्छौँ, इम्पोर्ट पान्डास गरेर अब मैले एकछिनको लागि ल म्याट इक्वल्स टु के गरेँ, पान्डासको डेटा फ्रेम बनाएँ, केलाई, म्याट्रिक्सलाई। अब चाहिँ यहाँ मैले म्याट डट सेभ गर्दाखेरि यसले मलाई दिनु पऱ्यो हो। हेर्नु त है, 8 बाई 8 आयो किशोरजी। ल।
Yes sir.
हो, अब बुझ्नुभयो है। जस्तो यो किन चाहिन्छ भन्ने क्वेसनमा नम्पाई पान्डाजहरू किन चाहियो भन्दा पाइथनमा चाहिँ 2D म्याट्रिक्सलाई खासै राम्रो सपोर्ट छैन। त्यो भएकोले गर्दाखेरि हामीलाई के चाहिन्छ, लेन चाहिन्छ, ए पान्डाज चाहिन्छ, त्यस्तै अर्को नम्पाई चाहिन्छ। यो सक्दैन क्या पाइथनमा, एकदम बेसिक फिचर छ भनेको इन्डेक्सिङ 0 0 गरेर फर्स्ट भ्यालु तान्न मिल्छ एउटा। सो अरू अरू हामीले अब अरू प्रोपर्टी युज गर्न चाहिँ यसलाई कि त पान्डासको डेटा फ्रेममा लानुपर्छ कि चाहिँ नम्पाईमा लानै पऱ्यो। अब हामीले यहाँ बुझ्दैछौँ है अरू कुरा पनि। सो यो थियो ल लेन अफ म्याट्रिक्स। अब साइज गर्न मिल्छ त, साइज लेन जस्तो प्रिन्ट मैले साइज अफ म्याट्रिक्स, यो पनि सपोर्ट गर्दैन यसले है। म्याट्रिक्स डट साइज गर्दाखेरि ए साइज पनि एट्रिब्युटै छैन योसँग पाइथनमा है, सो देखाउँदैन यसको। अब साइज अघिकै केसमा हामीले साइज हेरेको थियो यहाँ भने चाहिँ ल यसमा मैले अब के गरेँ, प्रिन्ट म्याट्रिक्स डट सेप जस्तै साइज गरेँ भने कति आउँछ, 64 आउँछ हो। ओहो म्याट हो है, म्याट्रिक्स होइन के हो, म्याट मात्र हो, किनभने भेरिएबल म्याट बनाएको। यो साइज कति आयो, 64 भनेको एउटा लेन्थ, एउटा लिस्टमा 8वटा इलिमेन्ट छ र त्यस्तो लिस्ट 8वटा छ भनेको सेपकै अस्ति हामीले पढ्दैखेरि पान्डासको कुरा भयो यति। ल यो डाउनको छुट्टै कुरा थियो, यहाँ राखिदिन्छु म यसलाई चाहिँ। ए 8 बाई 8को 64वटा छ भनेर आयो। सो यहाँनिर अघि 64 देखाएको भनेको यही हो है। डाइमेन्सनालिटी कति रहेछ यसको, 64 रहेछ, बुझ्यो है, बुझ्यो। अब भनेपछि हामीले कतिसम्म 1800वटा 1797 टोटल स्याम्पल छ भनिसके पछाडि यहाँ प्रिन्ट गर्ने बेलामा चाहिँ यसले के हेऱ्यो, plt.image so matrix, यो त हाम्रो डेटा हो। यो म्याटप्लटलिबमा चाहिँ डिजिट्स डट इमेजेस गरेर मैले कतिसम्म हेर्न पाउँछु भन्दा 1796सम्म पाउँछु, किनभने टोटल इमेज कतिवटा छ, 1797 भनेपछि 0देखि 1796सम्म डेटा छ है। यो गर्दा आउँछ डेटा, हेर्नु यी यसले 1 बने जस्तो देखिएको छ, क्लियर छैन। 95 गर्दा पनि आउँछ, तर 97 गऱ्यो भने अब इन्डेक्स एरर आउने भयो, list index out of range हो। 1797मा 1797मै इन्डेक्समा भ्यालु छैन भन्ने एरर फाल्यो हो। सो यो कुराहरू बुझ्नु पर्यो, यो नर्मल कुरा है। उतै हामीले यो कुरा त पहिल्यै हेरिसकेको, तर मैले तपाईँहरूलाई यो चाहिँ डेटालाई कसरी भेरिफाई गर्ने सिकाइरहेको हो। अहिले खासै त्यो अरू कुरा केही सिकाएको छैन, मात्र हामीले के बुझेको छौँ, डेटालाई त भेरिफाई त गर्नु पऱ्यो नि त। उता यहाँनिर तपाईँहरूले कुनै पनि डेटा जस्तो यो हेर्दाखेरि यसको सबै कुरा पहिला बुझ्न जरुरी छ। यहाँ भएको एउटा एउटा टोकन ल यहाँ अहिले तपाईँहरूले देखेको मध्येमा केही छ यहाँ सोध्न बाँकी भन्नु त कुनै एउटा टर्म बुझ्नु भएन यहाँ डेटाको बारेमा। यसले के भन्यो, जिरोले जिरोमा जिरो बन्ने नै म्याट्रिक्स रहेछ, सेकेन्ड इमेजमा 1 बन्ने म्याट्रिक्स रहेछ। अब यो सिरियल्ली छैन फेरि, टूमा के हो यो 2 नै जस्तो छ, थ्रीमा 3 जस्तै छ, 9सम्म त मिलाएरै राखिदिएको छ है क्या, 9मा 9सम्मै रहेछ। त्यहाँदेखि अब के छ है, जस्तो 180मा के होला है, 2 जस्तो छ। अब हाम्रो काम चाहिँ एसकेलर्नमा चाहिँ हेर्नु, अब यसमा फिचर्स र टार्गेट्स केही छ भन्दा छैन। यो why data dot target यो भनेको के भन्दा डेटा डट डेटा भनेको एउटा डेटा लियो, यस्तै डेटा छ। अब यो डेटा चाहिँ 0 बन्छ भन्नु यसको टार्गेट हुँदैन। हेर्नु यो डेटालाई तपाईँले जिरोसँग कसरी के भनेर सम्बन्ध राख्ने त, एउटा म्याट्रिक्स बुझ्छ यो त सिस्टमले त। अब यो 0 जस्तो छ भन्नु मतलब के हो त, त्यो अर्थै राख्दैन क्या। 0 जस्तो देखिन हामीलाई पो थाहा छ त 0, मसिनलाई त के हो के हो भने 0। सो यो हामी अब यो क्लस्टरिङ गर्नु भनेकै हामीले अघि यहाँ डेफिनेसनमै के लेखेको छ, predicting a class category with unlabelled data भनेकै जसमा वाइ काम लाग्दैन, टार्गेट भेरिएबल काम लाग्दैन। भनेपछि हामी अब यो वाइ छ जुन, यसलाई हामी इन्टायरली के गरिदिन्छौँ, कमेन्ट गरिदिन्छौँ, बुझिन्छ है। भनेपछि अब हामी यसमा साइकिट लर्नको क्लस्टरिङ युज गर्नु पऱ्यो। सो म यहाँ लेखेँ from sklearn dot cluster import के, खोइ त के मिन्स क्लस्टरिङ इम्पोर्ट गरेँ, ठिक छ। डेटा भन्दा पनि यसलाई डिजिट्स लेखौँ, इजी हुन्छ हामीलाई। डिजिट्स लोड डिजिट्समा राखेँ मैले, एक्समा के राखेँ ल, x equals to data dot data। अब हाम्रो के भयो, डिजिट्समा लोड डिजिट्स छ, ल एक्स पनि नराखौँ, डेटा इक्वल्स टु माथि के छ, डिजिट्स डट डेटा। सो अब चाहिँ हेर्नु यो डेटामा, यो डिजिट्समा चाहिँ टोटल डेटा आउँछ, यो डिजिट्स गर्नु भनेको टोटल डेटा आउँछ, एक्स why अरू डिस्क्रिप्सन सबै आउँछ यहाँनिर, यो लास्टको यी है हामीलाई यो चाहिने होइन। सो यो भित्र पनि अझै भित्र जानुपर्छ, त्यो भित्र जान चाहिँ हामी के गर्छौँ, डिजिट्सको डट डेटा गर्दाखेरि चाहिँ डेटा डेटा तान्छ। सो डिजिट्सको डेटा नै हाम्रो अहिलेको लागि चाहिँ डेटा हुनेवाला छ। सो हामीलाई वाइ काम लाग्छ, लाग्दैन, ठिक छ। अब यहाँदेखि सुरु भयो के मिन्स क्लस्टरिङ। अहिलेसम्म हामी म्याटप्लटलिबै बुझ्दै थियौँ, म्याट्रिक्स र इमेजको रिलेसन बुझ्दै थियौँ। बल्ल सुरु भयो के मिन्स क्लस्टरिङ। सो why अब काम लाग्दैन। अब मैले यहाँनिर डेटाको के हेर्नु पऱ्यो? सेप हेर्नु पऱ्यो। यो इडिएको काममा पऱ्यो। कति आउने? एट किन आउँदैन हो? ल, डेटाको सेप हेर्दाखेरि कति आयो? 1797 by 64। उता अघि हेरेको 1797वटा स्याम्पल, 64 छ इचमा, त्यो कुरा आयो हो। अब मैले वाइ पनि हेर्न त मिल्छ, हेर्नै नमिल्ने होइन है, यसको बारेमा पनि हेर्नै चाहिँ मिल्छ। सो यसलाई मैले यहाँ राखिदिएँ, यो ठिक छ यति। ल, डेटा डट सेप। अब मैले यो पनि यहाँ राखेँ। सपोज why equals to के गरेँ? ल, वाइमा पनि डेटा त छ नि त, होइन? टार्गेट लेखौँ न, वाइ नलेखौँ, टार्गेट इक्वल्स टु के डिजिट्सको अस्ति जस्तै है, डेटामा डेटा, टार्गेटमा टार्गेट। अब यसमा लेन, यो त 1D हुन्छ जहिले पनि। लेन अफ टार्गेट गर्दा 1797 आयो भनेको 1797वटै करेस्पोन्डिङ वाइको भ्यालु छ, जुन हामीलाई काम लाग्दैन, होइन? We won't use y in case of के क्लस्टरिङ है। वाइ भन्नुको मतलब यो अनलेबल्ड, यसको लेबलको हामीलाई काम छैन। अनलेबल्ड भएकोले वाइको काम छैन, हेर्न मात्रै है। अब हामीले के मिन्स इम्पोर्ट गरेको छ। सो हामी के मिन्समा एक्स फिट गर्छौँ। सो त्यो गर्नको लागि के गर्नु पऱ्यो? एउटा मैले स्मलवाला भेरिएबल बनाएँ के मिन्स भनेर। के मिन्स इक्वल्स टु के गर्नु पऱ्यो? यो के मिन्सलाई इम्पोर्ट गर्ने, के मिन्स इम्पोर्ट गरेँ यहाँनिर। अब कतिवटा क्लस्टरमा गर्ने भनेपछि अहिलेको केसमा हाम्रो 10वटा क्लस्टर छ, होइन? डेटामा के भनेको चाहिँ 10वटा डिफ्रेन्ट टाइपको क्लस्टर छ। सो एन क्लस्टर्स मैले के राखेँ? 10 राखेँ। अब यसमा एउटा ऱ्यान्डम स्टेट भनेको कतिको डेटालाई घोल्ने भन्ने पनि भ्यालु दिन मिल्छ यहाँनिर होला, हेर्नु ल। ऱ्यान्डम खै स्टेट, ल छैन, ठिक छ, हामी पनि नहालौँ। छैन भनेपछि 10वटै क्लस्टरमा गरियो। अब यसमा केही गर्नै पर्दैन, सिधै के मिन्समा फिट गरिसक्दै के मिन्स डट फिट गरेँ मैले, फिट गरेर डेटा दिएँ। अब यसलाई मैले क्लस्टर्स चाहिँ कतिवटा बना भन्दा के मिन्स डट यो डेटालाई चाहिँ 10वटा क्लस्टरमा डिभाइड गर भनेको 10वटा ग्रुप बनाइदिए भनेपछि यसले यो काम अटोमेटिक गर्छ हो। के मिन्सले के गर्यो? डेटालाई फिट गरेर 10वटा क्लस्टर बनायो। अब त्यो क्लस्टर सिधै हेर्न मिल्दैन। क्लस्टर्स गर्दा के आउँछ हेर्नु त। क्लस्टर्स गर्दाखेरि ए एरे यति यति जस्तो फोको यहाँ बनाइदियो। लेन अफ क्लस्टर्स हेरौँ, लेन अफ क्लस्टर्स 1797वटै प्रेडिक्ट गर्दासम्म भनेपछि 1797लाई प्रेडिक्ट गर्यो। अब यसलाई हामी म्याटप्लटलिबमा हेरौँ। Matplotlib dot pyplot as plt। अब है दुईवटा भेरिएबल चलाउने केस आयो, फिगर र एक्सिस भनेको पिएलटी डट सबप्लट्स 2,5, 2 बाई 5को इमेज, दुईवटा रो भएको पाँचवटा कलम भएको इमेज दिएँ है। अब यहाँ फिगरको के हेर्न मिल्छ भन्दाखेरि figure size equals to 8,4 गरेँ मैले। अब यो अहिले बुझाउँछु म, पर्खनुहोस् है, यो के हो 8,4 भनेको। अब यसमा सेन्टर्स कम्प्युट गर्नुपर्छ, किनभने धेरैवटा डेटाहरूलाई क्लस्टर बनाएर क्लस्टर सेन्टर्स, यो अहिले बुझाउँछु म। यो भनेको के हो पर्खनुहोस् है। 10,8 बाई 8, 10वटा क्लासको 8 बाई 8 डेटा दिएँ है। So for AXI center in zip of AX dot flat centers गरेँ मैले। अनि के गरेँ भन्दाखेरि AXI dot image center interpolation पनि राख्थेँ। इन्टरपोलेसन, यो इन्टरपोलेसन एक्स्ट्रापोलेसन सबै कुरा आउँछ है यसमा बिस्तारै। अब तपाईँहरूले म्याथमा कतिको बुझ्नु भएको छ, इन्टरपोलेसन भनेको के हो त? डेटाबाट भित्रको भ्यालु प्रेडिक्ट गर्नु पऱ्यो भने इन्टरपोलेसन, डेटादेखि बाहिर साइड वाइज भ्यालु प्रेडिक्ट गर्दा युज हुने टेक्निकलाई के भन्छ? एक्स्ट्रापोलेसन। सो मैले के आयो? NumPy array is not callable centers dot resize center dot reshape। ल हेर्नु, हामीले अब यो क्लस्टर गरिसके पछाडि इच क्लासको डेटालाई के गर्छ, सो गर भनेर यो गरेको हो। अब यो गर्दाखेरि हेर्नु है, यो 2,5 भनेको दुईवटा रो राख। हेर्नु अहिले कतिवटा बस्यो यहाँ? फर्स्ट रोमा डेटा छ, सेकेन्ड रोमा दुईवटा, अनि फाइभवटा कलम भनेको 1 2 3 4 5, बुझिन्छ है। 2,5ले के दियो? सो यहाँ 1,10 भयो भने के आउने रहेछ? एउटै कलममा 10वटा आउनु पऱ्यो हो, एउटा रो जम्मा 10वटा कलम। यो काम बनाउँछ यसले यहाँ सुरुको भ्यालुले। सब प्लट्सको मेथड छ यो चाहिँ, सब प्लट। अब यो फिगर साइज 8,4, यो कत्रो फिगर बनाउने भन्ने कुरा हो। अब यो सेन्टर्स, यसको सेन्टर्स फाइन्ड गर्नुपर्छ भनेको के मिन्सबाटै हामीले के मिन्सको क्लस्टर सेन्टर्स भनेको चाहिँ यो क्लस्टर्सहरूमा त एउटा क्लस्टर्समा झन्डै 180वटा डेटा एकै ठाउँ यसले के गर्यो? थुपार्यो, बुझिन्छ है। सो त्यसको सेन्टर फाइन्ड गर्ने। रिसेप 10, 8, 8 भनेको 10वटा क्लास छ टोटल, 8 बाई 8को इमेज छ भनेको हो यो। 10वटा क्लास छ, 8 बाई 8को इमेज छ। अनि हामीले लुप लगाएर इचलाई के गरिदियो? प्रिन्ट गरेको छ, बुझिन्छ। अब यो plt.cm.binary राख्नुभयो भने, राख्नु भएन भने चाहिँ रङ्गिन इमेज आउँछ, यो यसरी आउँछ भनेको। अब यो 180वटा 1 यहाँनिर थुपारिदियो यसले, 180वटा 3 यहाँ थुपारिदियो, 180वटा 6 यहाँ पारिदियो, 180वटा 4 यहाँ पारिदियो, 180वटा 0 यहाँ पारिदियो, बुझिन्छ। यसरी यसले सबै डेटाहरूलाई के गरिदियो? क्लस्टर क्लस्टरमा डिभाइड गरिदियो। अब यसको युज केसेस कहाँ हुनसक्छ भन्दाखेरि जस्तो चारजना कहीँ घुम्न गयो, सिङ्गल सिङ्गल फोटो खिचेको छ मान्नु, चारैजनाको फोटो एउटै फोल्डरमा छ, झ्यामझुम 4000वटा फोटो, हजार हजारवटा फोटो छ अरे सबैको। अब त्यसलाई म्यानुअल्ली छान्नुभन्दा एकैचोटि क्लस्टरिङ गरिदिँदा चाहिँ चारवटा फोटो चारवटा फोल्डरमा, 4000 फोटो चारवटा फोल्डरमा हजार हजार गरेर छुट्याउन सक्ने क्षमता हुन्छ केमा? क्लस्टरिङमा, बुझिन्छ? बुझिन्छ है। अब यो सीम्याप राख्यो भने चाहिँ यो सीम्याप भनेको कलर म्याप, यसले बाइनरी कलर भनेको ब्ल्याक एन्ड व्हाइट दिन्छ। अब यो ब्ल्याक एन्ड व्हाइट र कलर इमेज के हो यसको बारेमा पछि राम्ररी आउँछ डिप लर्निङ गएपछि है। अहिलेको लागि चाहिँ यति नै बुझ्ने। अब यसको पनि डिफ्रेन्ट स्कोर्सहरू हेर्न मिल्छ है। क्लस्टरिङ स्कोर्स भनेर जानुभयो भने क्लस्टरिङ एकुरेसी स्कोर्स भन्दा होमोजेनिटी स्कोर दुनियाँथरी छ यसमा पनि। हेर्नु त, यसको मेट्रिक्स यो adjusted rand score, normalize mutual, set matching, silhouette coefficient, deviance, यो धेरै छ यसमा। सो यो बारेमा पनि तपाईँहरूले ज्ञान भरपुर भरपुर परेन है। अब यो क्लस्टरिङहरू यो अलिकति यो टपिकले भेटेर पढाएको हो मैले, नभए यो त्यस्तो बढी इम्पोर्टेन्ट छैन, सिधै भन्नुपर्दा यो त्यस्तो धेरै इम्पोर्टेन्ट छैन। सो यसको बारेमा हामी यति नै बुझ्छौँ, यसलाई योभन्दा धेरै एक्सप्लोर नगरौँ, ठिक छ है। अब हामी अर्को भेरिएन्ट हेर्छौँ, यसको सफ्ट क्लस्टरिङ हेर्छौँ। सफ्ट क्लस्टरिङले चाहिँ एउटै डेटालाई दुईतिर पनि राखिदिन सक्छ। जस्तो फर इक्जाम्पल यहाँनिर 6 हेर्नु, यो यसरी इमेज राख्यो 10वटा। अब यो हार्ड क्लस्टरिङले के गरेको छ, 11th image आउँदा त्यसलाई स्ट्रिक्टली एउटा ग्रुपमा लगेर मात्रै राखिदिएको छ। अब सफ्ट क्लस्टरिङले चाहिँ के गर्छ भन्दा यो आयो जस्तो यो एउटा 0 जस्तो आयो, 8 जस्तो पनि देखियो, 0 जस्तो पनि देखियो भने 0मा पनि राख्छ, 8मा पनि राख्छ। त्यो भएर चाहिँ सफ्ट क्लस्टरिङको भरे आउटपुट चाहिँ के आउँछ हामीलाई अलिकति अलि राम्ररी यसले छुट्याएको देखिँदैन है। जस्तो सिमिन्स क्लस्टरिङ, अब यो सिधै सिमिन्स छैन एसकेलनमा, सो हामीले इन्स्टल गर्नुपर्छ। यसको लागि पिप इन्स्टल फजी सी मिन्स भनेर सिमिन्स अल्गोरिदम इन्स्टल गर्न मिल्यो। अब सिमिन्स इन्स्टल भइसकेपछि कमेन्ट गरिदिनुहोस्, रन गरिदिनुहोस्, ठिक छ। के हो एरर फाल्छ क्या ल, ओहो, warning the following packages were previously imported in this run time, you must restart. ल रिस्टार्ट गरिदिउँ, के भनेको है। अब कति प्याकेजहरू इन्स्टल गरेपछि यसले रिस्टार्ट, यो चाहिँ नम्पाईको काम हो है। नम्पाई लाइब्रेरी अलिकति कस्तो छ भन्दाखेरि यसमा नम्पाईको एउटा भर्जन इन्स्टल गरेर पछि अर्को हुने बेलामा कर्नल रिस्टार्ट गर भन्छ क्या। यो चाहिँ भित्र अब यो कम्प्युटरको रुटमै इन्स्टल गराउन केही हो टेक्निक है। जस्तो यसलाई के गर्यो, इम्पोर्ट नम्पाई एचएनपी गरेँ मैले। त्यस्तै from FC means import FCM भनेको फजी सिमिन्स क्लस्टरिङ है, फजी सिमिन्स हो। एफसिएम भनेको के रहेछ, फजी सिमिन्स हो, जुन हामीले माथि इम्पोर्ट गरेको छौँ। यो भनेको के हो, फजी सिमिन्स हो। अब हामी फ्रम एसके अहिलेकै dot data sets import के गर्यौँ, लोड डिजिट्स गरेँ मैले। यसलाई पनि मैले के गरेँ, यसलाई पनि माथिकै जस्तो काम है। ल यहीँबाट कपी गरौँ, के थियो, डिजिट्स इक्वल्स टु हामीलाई चाहिने डेटा इक्वल्स टु यो दुईवटा लाइन है, भनेपछि digits equals to load digits गरेँ मैले, ठिक छ, डेटा लोड भयो। त्यस्तै data equals to digits dot data, same variable किन राख्नु, ल एक्स राखिदिएँ है यसको केसमा चाहिँ डेटा, यसलाई के गरौँ, एक्स गरौँ। सो एक्समा के आयो, मेरो डेटा आयो। अब फजी सिमिन्स भनेको चाहिँ माथि इम्पोर्ट भएको छ एफसिएम फजी सिमिन्समा कतिवटा क्लस्टर्स बनाउने, 10वटा है। ऱ्यान्डम स्टेट भन्ने पनि एउटा दिन मिल्छ है, डेटालाई कति सफल गर्ने। यो चाहिँ प्रायः जस्तो तपाईँहरूले 42 यस्तो राखेको देख्नुहुन्छ भ्यालु। यसको बारेमा पनि अझ गहिरो रिसर्च गर्न सक्नुभयो। एमसिएम डट फिट, यसलाई मैले एक्स दिएर के गरेँ, एक्स मात्र दिन्छ है, एक्स दिएर फिट गरेँ। अब लेबल्स पनि चाहिन्छ यसलाई चाहिँ, labels equals to FCM dot predict X गरेँ। यो लेबल्स चाहिँ भरे यो बिना चाहिँ यसको ऊ हुँदैन, भिजुअलाइजेसन हुँदैन है। सो त्यो भएर अलिकति भिजुअलाइजेसन फरक छ यसको। म यो कपी यो यसलाई म कन्ट्रोल स्ल्यास गरेर रन गरेँ है, दुइटै देखियोस् एउटै आँखाले भनेर हो यो। अब यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि डायग्राम, सेन्टर्स भनेको चाहिँ एफसिएम डट सेन्टर्स गरेँ मैले। अनि के गरौँ भन्दाखेरि सेन्टरलाई रिसेप गर्नुपर्छ है। सेन्टर्सलाई अहिलेको सेन्टर्स डट रिसेप, यही डायग्राम हेरी हेरौँ ल, यो चल्छ त। हुँदैन हुँदैन, यसमा सब प्लटै हुँदैन है। त्यही भएर अघिकै ठिक छ। सेन्टर्सलाई के गरौँ, पहिला रिसेप गरौँ। 10, 8, के भयो, 10, 8, 8मा रिसेप गरियो। अब के गर्नु पर्यो, फिगर एक्सिस, फिगर र एएक्स इक्वल्स टु माथि जस्तै PLT dot subplots। यो सबप्लट्सहरू अलिकति अप्ठ्यारै छ है गाइस। यो अब यो तपाईँहरू प्लटिङतिरै जानुभयो भने चाहिँ यसको डिटेल गर्नु, ज्ञान लिनु यसको बारेमा, नभए यो खासै यो अलिकति स्किप गर्ने नै टपिक हो। अब मैले के गर्छु, फर एक्सआई सेन्टर इन यो लाइन सेम, यो सेम के गर्नु पऱ्यो, for AXI center in zip गरियो, एएक्स डट फ्ल्याग ठिक छ, सेन्टर्स ठिक छ। अनि के गरेँ मैले, AXI dot image show center cmap equals to ठिक छ, इन्टरपोलेसन PLT dot so। यो सेन्टरमा चाहिँ, यो सेन्टरमा के आउने भयो त, यसमा त माथिकै होइन, यहाँ हेर्नु, यहाँ सेन्टर्स दिन्छ यसको चाहिँ। माथिकोमा के भएको थियो, माथिकोमा चाहिँ सिधै यहाँ सेन्टरलाई रिसेप एउटै हो हुन त, यहाँ यसलाई यहाँ रिसेप गरेको छ, यहाँ चाहिँ यसलाई सेन्टर्स डट रिसेप भन्छ। यो हामीले यहीँ राख्न पनि पाइयो नि त होइन, यो राख्दा त माथिकै जस्तो कुरा हो। अब यसमा चाहिँ एएक्स डट, एकछिन ध्यान दिनु त कहाँ कहाँ फरक आयो। फर एक्सआई सेन्टर इन यहाँ एएक्स डट फ्ल्याट ठिक छ। अनि के गर्यो, सेन्टर्सलाई रिसेप चाहिँ गर्नु पर्यो है यसमा। यति कोड सेम छ, पिएलटी रन गर किन आएन, पिएलटी छैन र। ल हेर्नु त, यसले यो सिमिन्सले चाहिँ छुट्याएन यसलाई हो मजाले। जस्तो माथि हामीलाई के मिन्सले के गरिदिएको थियो है, हेत्तेरी के यो मैले के कर्नल अघि रिस्टार्ट भयो गाइस, नम्पाई इन्स्टल हुने बेलामा हो। अघि माथिकोले चाहिँ यस्तो दिएको छ भनेको क्लियरली यसलाई क्लासिफाई गरिदिएको छ। अब यो नम्पाईकै काम पनि यहाँ आएन है कि आयो कहीँ, एनपी डट कहीँ गरियो गरिएन भने चाहिँ यो काम छैन। सो हेर्नु त यसलाई सिमिन्सले चाहिँ राम्रोसँग छुट्याएन। अब किन छुट्याएन भन्दा डेटा पोइन्टलाई जस्तै 8लाई पनि राख्यो यसले, यहाँ 0लाई पनि राख्यो, 7लाई पनि यहाँ 7 जस्तो देख्यो, यहाँ पनि राख्यो, यहाँ पनि राख्यो। सो मिक्स मार्क्स राख्दाखेरि चाहिँ त्यसको राम्रो एरे, राम्रो इमेज बनेको देखिएन। सो यही नै थियो क्लस्टरिङ है, के मिन्स र सिमिन्स क्लस्टरिङ। अब हेर्नुहोस् त, अब हामीले यो क्लस्टरिङतिर त्यत्रो बढी जाँदैनौँ हामी, यो एसोसिएसन त हामी गर्न सक्दैनौँ है, डेटा सेट एभाइलेबलै हुँदैन। यसको लागि चाहिँ तपाईँहरूले एउटा युट्युबमा राम्रो फुल कोर्स हेर्ने इन्ट्रेस्ट छ भने यतातिर फेरि यो यतातिर जानु पनि अहिले म भन्दिनँ, हेर्नु पऱ्यो यसको। तपाईँहरूले यसको अलिकति थ्योरी हेर्नुपर्छ हामीले। एसोसिएसनमा सुरुमा अप्रायोरी अल्गोरिदम भन्ने कुरा आउँछ है, यसको फुल कोर्स तपाईँहरूले हेर्ने, रिकमेन्डेसन सिस्टम बनाउँदा भयो अनि गिटमा हाल्नु पऱ्यो। अब यसमा एउटा टास्क चाहिँ के हुन्छ, यसमा हामीले अलिकति हेर्नुपर्ने थ्योरी चाहिँ मार्केट बास्केट एनालिसिस भन्ने टर्म हेर्नु पऱ्यो। मार्केट बास्केट एनालिसिस भनेको सपिङ सेन्टरमा कसरी राखिन्छ सामानहरूलाई, जस्तो भाटभटेनीहरूले कुनै पनि प्रोडक्टहरू राख्ने बेलामा कसरी राख्छ अरे सपिङ सेन्टरहरूले भन्दाखेरि चाहिँ एउटा किनेपछि अर्को किनौँ किनौँ भन्ने बनाएर राख्छ। जस्तो मार्केट बास्केट एनालिसिस भनेको चाहिँ यो अप्रायोरी अल्गोरिदम युज गरेर बनाउने भयो है। अब अप्रायोरी अल्गोरिदम जस्तो तपाईँहरूले पढ्नु पनि भयो होला, यो अप्रायोरी अल्गोरिदम यसले भनेको चाहिँ के हो भन्दाखेरि the subset of a frequent item must be a frequent subset। कुनै पनि फ्रिक्वेन्ट आइटमको सबसेट पनि फ्रिक्वेन्ट आइटम नै हुन्छ, त्यति हो यसले भनेको है। The subset of a frequent item must also be a frequent subset भने पनि भयो, आइटम भने पनि भयो। भन्नुको मतलब कुनै आइटम एकछिनको लागि ब्रेड र एगको, ब्रेड एग र मिल्क भन्ने एउटा प्याकेज छ, त्यो एउटा प्याकेज भयो, त्यसको सबसेट भनेको चाहिँ एकछिनको लागि मिल्क अथवा ब्रेड भयो भनेपछि ब्रेड मिल्क र एग भन्ने प्याकेज धेरैवटा बिक्नु भनेकै इन्डाइरेक्टली ब्रेड पनि धेरैवटा बिक्नु हो। सो यसलाई चाहिँ अप्रायोरी अल्गोरिदमले ह्यान्डल गर्छ। यसको यो चाहिँ थ्योरिटिकल पार्टमा बढी पढाइ हुने कुरा भयो है। अब यसको बारेमा हल्का तपाईँहरूले बुझ्न मन लाग्यो भने अप्रायोरी अल्गोरिदम हेर्नु पर्यो। यहाँनिर तपाईँहरूले क्यालकुलेसनहरू गर्न कुनै पनि डेटा साइन्सको सपोर्ट यहाँ हेर्नु त, जस्तो आइटम्स बट ब्रेड बटर र मिल्क किन्दो रहेछ, अर्को T2मा ब्रेड र बटर बिक्यो अरे, थर्डमा ब्रेड र मिल्क बिक्यो, कस्टमर सम्झिनु पहिलो आएर यो किन्यो, सेकेन्ड आएर यो यो फिफ्थ किन्यो भनेपछि अब यसले चाहिँ सपोर्ट क्यालकुलेट गर्छ। जस्तो यो ब्रेडको सपोर्ट 4 छ भनेको 80% ब्रेड बिक्यो, 4 भनेको एउटा दुईवटा तिनवटा चारवटा केसमा के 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 बिक्यो, ब्रेड बिक्यो, चारवटा ब्रेड गयो यो पाँचजना जाँदा हो। सो यसको सपोर्ट 4 भयो। त्यस्तै बटर कतिवटा बिक्यो, एउटा दुईवटा तिनवटा, तिनवटा बटर बिक्यो, मिल्क चारवटा बिक्यो हो। सो यसको बटरको 3 भयो, मिल्कको 4 भयो हो। सो सपोर्टको यिनीहरूले के गर्यो, पर्सेन्टेज झिक्यो। त्यस पछाडि ब्रेड र बटर कतिवटा बिक्यो एकैचोटि, ब्रेड र बटर, ब्रेड बटर एउटा, ब्रेड बटर दुईचोटि गयो, ब्रेड बटर कतिचोटि गयो, दुईचोटि गयो। त्यस्तै ब्रेड र मिल्क तिनचोटि गयो, बटर र मिल्क तिनचोटि गयो। अब यसले आइटम टू भनेको यो गाँसिदियो भने यसको प्रोभाबिलिटी झिक्छ। त्यस्तै हुँदै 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 यसले भरे चाहिँ के झिक्छ भन्दाखेरि अब ब्रेड कन्फिडेन्स जस्तो पासेस थ्रेसोल्ड है, ब्रेडले चाहिँ ब्रेड बिक्यो भने मिल्क पनि बिक्ने प्रोभाबिलिटी कति पर्सेन्ट हुँदो रहेछ है? 75% हुँदो रहेछ। अब यसले अर्को के झिक्यो? बटर बिक्यो भने ब्रेड बिक्ने प्रोभाबिलिटी यति हुँदो रहेछ भनेर। अब यहाँनिर ब्रेड बिकेपछि बटर बिक्ने, बटर बिकेपछि ब्रेड बिक्ने, ब्रेड बिकेपछि मिल्क बिक्ने। अब यो तिनवटाको अर्डरिङ झिक्ने हो यसले। सो यसमा हेर्नु त, यो थ्रेसोल्ड फेल भयो अरे, थ्रेसोल्ड फेल भयो अरे, यसले के गर्यो? थ्रेसोल्ड पास गर्यो। सो यो आधारमा चाहिँ अब यिनीहरूले ब्रेडको साइडमा बटर राखिदिँदैन कि ब्रेडको साइडमा के राखिदिन्छन्? मिल्क राख्छन्, बटर राख्दैनन्। हो, यो केस हो। सो अब यो हेर्नु त, झट्ट हेर्दाखेरि त यो हामीलाई थाहा हुँदैन ब्रेडको साइडमा के राख्ने। सो यसले चाहिँ यसलाई एकदम म्याथमेटिकल फर्ममा सल्भ गर्छ। यो अल्गोरिदमको नाम हो अप्रायरी अल्गोरिदम। यसको बारेमा तपाईँहरूले हेर्नु पर्यो एक नम्बरमा। अब अप्रायरी अल्गोरिदमले नै के गर्छ? Is a data mining technique हो, जसले नै फ्रिक्वेन्ट आइटम गर्छ र यो युज हुने नै केमा हो? मार्केट बास्केट एनालिसिसमा, जुन टर्म मैले यहाँनिर मेन्सन गर्दै एउटा टर्म के पनि हेर्नु पऱ्यो तपाईँहरूले, मार्केट बास्केट एनालिसिस। र योबाट चाहिँ योबाटै डेभलप हुँदै हुँदै जति पनि युट्युबको, फेसबुकको रिकमेन्डेसन्सहरू जेनेरेट भयो पहिला पहिला है। अहिले त अब यो एजेन्टिक एआई आइसके पछाडिको कुरा अलिक फरक छ। सो पहिला पहिला चाहिँ यिनीहरूले यो अल्गोरिदमबाट यसरी रिकमेन्डेसन्सहरू झिक्थ्यो, जस्तो एड फ्रेन्ड गर्दा पिपुल you may know भनेर यिनीहरूले यो आधारमा क्यालकुलेट गर्थ्यो। ठिक छ है। अब हाम्रो यो मसिन लर्निङ पार्ट यतिमा सकिन्छ। अब नेक्स्ट क्लासबाट चाहिँ हामी डिप लर्निङ सुरु गर्छौँ। डिप लर्निङ जुन चाहिँ implemented with the help of neural networks. So next क्लासदेखि चाहिँ तपाईँहरूले भरिसके है, स्किप नगर्नु होला क्लास एकदमै। अब चाहिँ इम्पोर्टेन्ट सुरु भयो बल्ल। अब चाहिँ हामी के त न्युरल नेटवर्क सुरु गर्छौँ डिप लर्निङको थ्रुबाट, बुझिन्छ है। सो मसिन लर्निङमा तपाईँहरूलाई अझै डेप्थ जान मन लाग्यो भने एक्सप्लोर गर्ने ठाउँहरू मैले धेरै छोडिदिएको छ, यसको भित्रभित्र एक्सप्लोर गर्नु होला। अब होइन, म अगाडितिर बढ्छु भन्ने लाग्यो भने भोलिबाट हामी के को क्लास सुरु गर्छौँ? डिप लर्निङको सुरु गर्छौँ। ठिक छ गाइज? ल, के क्वेसन्स छ आजको?
सर।
हजुर, भन्नुहोस्।
हामीले त्यो मसिन लर्निङ गर्दाखेरि त्यो इमेजहरू पठाउँछ नि, अनि त्यो इमेजहरू चिन्छ नि, त्यो चाहिँ कसरी हुन्छ होला?
त्यो चाहिँ डिप लर्निङमा आउँछ। मसिन लर्निङ खासमा इमेज डेटाको लागि सुइटेबल छैन है। अहिले हामीले हेर्न त हेऱ्यौँ, एउटा यो क्लस्टरिङ गऱ्यो यो डेटामा, तर अहिलेको इमेजहरू यस्तो यो 0 1 यसरी पिक्सलमा बन्न यस्तो खाले इमेजहरू अहिले हटिसक्यो। अहिलेको इमेजहरू त के त हाई डाइमेन्सनल इमेज आउँछ, कलर इमेज आउँछ, त्यसमा पनि एकदमै बढी डाइमेन्सन भएको आउँछ। सो त्यो कुराहरू डिप लर्निङमा आउँछ है। अब जति पनि हामी इमेजको इमेज रिलेटेड काम चाहिँ डिप लर्निङमा हेर्छौँ।
सर, क्युआर कोड पनि त्यहीबाट हो?
क्युआर कोड बनाउने? केबाट भन्नुभयो?
क्युआर कोड चाहिँ कसरी बनाउने हो त? फोटो यस्तै खालको छ त फोटोहरू त।
ए, त्यो अलिक त्यो छुट्टैमा आयो। क्युआर स्क्यानर, क्युआरले पनि इन्डाइरेक्टली जे होस् तपाईँहरूले यो इमेजको कुरो बुझ्नु पनि यो यस्तैलाई रिड गरेर यो यसको कति सिमिल्यारिटी स्कोरहरू क्यालकुलेट गरेर यो चेक गर्छन्, यो म्याट्रिक्स र बनेको क्युआरले स्क्यान गरेको म्याट्रिक्स कति पर्सेन्ट मिल्यो भनेर। अनि एउटा थ्रेसोल्ड घट्दा यस हुने हो। अनि क्युआरको त्यही भएर अलिकति पार्ट च्यात्यो भने पनि क्युआर चल्छ भन्छ नि। 10% क्युआर चाहिँ च्यातिएको छ भने पनि क्युआर स्क्यान हुन्छ, किनभने यति बाँकी म्याट्रिक्स मिल्छ, अलिकति डेटा नमिले पनि थ्रेसोल्ड पास हुने केस हो त्यो। त्यता जाँदैनौँ हामी। हामी चाहिँ अबको केसमा चाहिँ कता जान्छौँ भन्दाखेरि डिप लर्निङले इमेजेस जस्तो अरू अरू इमेज है, रियल लाइफको इमेजहरूलाई कसरी प्रोसेस गर्छ, त्यसको नेटवर्क कसरी बनाउने, आर्किटेक्चर कसरी बनाउने, तपाईँले साइड वाइज त्यो पनि एक्सप्लोर गर्न सक्नुभयो है किशोरजी।
Okay sir.
ल, भोलिबाट हामी सुरु गर्छौँ deep learning. So see you tomorrow, guys. ल, good night.
Good night.